हाम्रो दुईवटा बहिनीहरू चाहिँ कलर हेर्न आउनु भयो अरे। हाम्रो घरमा कस्तो कलर लाग्यो भनेर दुईवटा नानीहरू हेर्न आछन् बहिनीहरू। यहाँ कलर लाउने काम सुरु भइरहेको छ। को मम्मीले नि उता लगाइरहनु भयो। यस्तो यस्तो आजको खाजाहरू हाम्रो बाहिर पाक्दैछ, भित्र कलर लाग्दैछ, अहिले पनि भ्याइसकेको छैन। माइली नातिनी कस्तो लाग्यो तँलाई कलर?
राम्रो छ।
राम्रो छ।
कुकुरको चाल जस्तै लाग्यो भन्नु न।
हेलो गाइज, अब आज हाम्रो घरमा पेन्ट लाउने कार्यक्रम सुरु हुँदैछ। म चाहिँ यहाँ भत्केको ठाउँमा अलिअलि टाल्दैछु। यहाँ भत्केको ठाउँमा हामीले पुटिङले टाल्दैछौँ। उताबाट मम्मीले हेरिरहनु भएको, उता ठुलो मम्मीलाई देखाइँदै हेरिरहनु भएको। हामीले घरमा पेन्ट गर्दैछौँ। पहिला व्हाइट पेन्ट लगाएर पछि पिङ्क लगाउनु। त्यस्तो देखा त कस्तो लगाउने, अलिकति लगायो नि त हामीले, त्यस्तो लगाउँदैछौँ। ल अब त भन त, अब त सुरु गरेर के के गर्दैछन् सबै।
यता ठुलबाले कलर लगाइरहनु भयो।
भयो पुटिङ त पोतिदिनु त पुटिङले, अलिकति पुटिङ बनाउँछु त्यसो भए। त्यहाँ धेरै चर्केको भएर हामी पुटिङ बनाउँदैछौँ। पुटिङ लगाएपछि त्यहाँ अलि बलियो हुन्छ भनेर हामीले पछि व्हाइट पछि कस्तो कलर लाउने रे?
पिङ्क।
मम्मीले यता यति भित्र रङ्गै सक्नुभयो, बुवाले यता सुरु गर्दै हुनुहुन्छ। हाम्रो घरले दसैँ लगाइसक्यो गाइस। ए अब सबै यो पाटो पुरै पिङ्क कलरको हुन्छ। पिङ्क कलर, यो कलरमा पानी चाहिँ हाल्नु हुँदो रहेछ। पानी नहालिकन लगाउँदाखेरि एकदम राम्रो देखिने।
हेर नि चेली, हाम्रो घर कस्तो भयो, बाहिर आएर हेर न।
ओ मम्मीले नि उता लगाइरहनु भयो। यस्तो यस्तो अलि हजिलो हजिलो ठाउँमा चाहिँ मम्मीले लगाउनु भयो बिचरा, बिस्तारै ब्रुसले ट्याक्क ट्याक्क बनाएर।
कति राम्रो हुन्छ हाम्रो घर है, हाम्रो घर राम्रो हुने त है।
यता चाहिँ हाम्रो सानो फ्रेस हाउस, फ्रेस हाउसमा यहाँ अहिले सबै सामानहरू निकालेर त्यहाँ पेन्ट गर्दैछ हामीले। नानीले होमवर्क भ्यायो कि भ्याएन? होमवर्क भ्याएन? हेलो गाइज, हाम्रो मम्मी त्यता हुनुभयो। हाम्रो दुईवटा बहिनीहरू चाहिँ कलर हेर्न आउनुभयो अरे। हाम्रो घरमा कस्तो कलर लाग्यो भनेर दुईवटा नानीहरू हेर्न आछन् बहिनीहरू।
काम छ, यो काम गर्नु भनेको।
यहाँ कलर लाउने काम सुरु भइरहेको छ। यति आधी लगायौँ भने माथि लगाउन बाँकी नै छ। माइली नातिनी कस्तो लाग्यो तँलाई कलर?
राम्रो छ।
राम्रो छ।
कुकुरको चाल जस्तै लाग्यो भन्नु न।
त्यस्तो त्यस्तो बोल्न पाइँदैन यहाँ।
कान्छीलाई किन जा भन्नु पर्यो, बस कान्छी यहीँ बस।
यहीँ भयो नि यो। अहिले जाने कि?
ओइ सबै जा त, सबै जा रे।
त्यहाँ सबै गाइस,
अब हाम्रो बाहिरको भ्याइयो, अब भित्रको पालो। अब हामी भित्र रङ लाउन जाँदैछौँ। हाम्रो किचन कोठा यो हाम्रो किचन कोठा हो। अब मैले यहाँको सामानहरू सारेर अनि यहाँ टक्क हामीले रङ लाउनु पर्ने हुन्छ।
सामान सारेर नक्कल पारेर चट्टै बर्थडेमा मासु र भात बसेर खान क्या, त्यही भएर कि बाबु।
यहाँ ओहो, यहाँ त साङ्ला पनि रहेछ बाबु। यी साङ्ला, साङ्ला देखाएर, साङ्ला,
त्यसलाई पनि एउटा फुल बनाएर सजाइदिन पर्ला जस्तो भयो।
साङ्ला पनि रहेछ यहाँ। साङ्ला किचनभित्र हाम्रो। ओहो
यतातिर चाहिँ डल्ले खोर्सानी छ, यता कलर छ अघि नै
यता डल्ले खुर्सानी छ, उता लाम्चे खुर्सानी छ।
ऊ साङ्ला, ओहो हात हात आयो बाबु।
ओहो
खाना दिन्छ भनेर होला, तँलाई दिएन तर।
हो त्यसको पनि भिडियो बनाउन होला जस्तो लाग्यो मलाई त।
मलाई पनि त्यस्तै लाग्यो। यो सिसाको गिलासहरू यहाँ राख्न हुँदैन, हेर्नु मम्मी।
सिसा गिलासहरू थन्काएर राख्नुपर्छ जतन छ।
अहिले पट्ट फुट्यो भने पट्ट हुन्छ फेरि।
त्यस्तो गर्नुपर्छ नि, गइहाल्यो नि।
अँ त नि बाबु है, यसलाई म बाहिर लिएर गएर राख्छु।
पियाटो लगाएर गयो भने मैले यताबाट हान्छु भने उताबाट पर्नु नि भाइ।
त्यता चाहिँ नानी छ। त्यो नानी आ भन्दै।
यहाँ देखा नि त, यहाँ मैले बाहिर ल्याएर राखेको। यहाँ बाहिर ल्याएर राख्नुपर्ने हुन्छ हाम्रो सिसाको गिलास चाहिँ।
कलर बनाएर अब उता बाल्टीमा यो हाम्रो व्हाइट कलर।
यता हो र। ल भएन गरिदिएको छु। ऊ त्यहाँ ठुल्बाको घरमा लगाइसकेँ कलर। गाउँतिर चाहिँ दसैँको माल छ, अब पिङ हाल्ने सुरसार हुँदैछ।
भयो क्या त आइजन?
साह्रै धेरै त लाग्ने यहाँ हो नि साह्रै।
एकदम आउँदो रहेछ कि आइजन हेर्छ।
यता चाहिँ मासु काट्नेतिर छ, भित्र देखाउँदैछु के छ।
मैले ऱ्याक उचाल्दैछु। अब ऱ्याक यस्तो पाराले उचालेर यस्तो गऱ्यो
हामीलाई
यस्तो
भने
पारेर
पाराले
ढल्दो रहेछ गाइस, त्यही भएर ढाल्न हुँदैन भनेर मैले सचेत गराएको।
दाइ
सचेत गराउँदाखेरि खराम खुरुम बनाउने भयो। सचेत गरेर भर्ल्याङ भुर्लुङ हुने भयो।
कति गरौँ हो त मम्मी?
भइहाल्छ नि गरमको
लास्टै गरौँ हो त, केले हो?
मेरो बाबा 4000 छ नि त त्यसमा।
यत्तिकै उचाल्दै नसक्ने सबै भाँडो खाली गर्नुपर्ने भयो।
मेरो बाबा अनि तिम्रो आमाले कसरी राख्छ बाबा?
ए सबै भाँडो यत्तिकै उचालौँ भनेको लास्टमा भाँडो सबै खाली गर्नुपर्ने रहेछ गाइस।
4000।
अब सबै गरौँ भयो, जबरजस्ती गरौँ भने भाँच्चा हो भने डर, फेरि
मेरो बाबालाई भाँचिएर खर्च कसलाई लगाइदिने फेरि गाह्रो छ।
सक्छ।
जबरजस्ती गर्न पनि नहुने। अब यो भित्तोलाई हामीले सेतो मात्रै लगाउने हो यहाँ,
सेतो
अरू लगाइँदैन, किनकि फेरि यहाँ त्यो अरू चाहिँ महँगो हो क्या अलिक, त्यो कलर महँगो हो, त्यही भएर त्यत्रो महँगो कलर लगाएर फेरि यहाँ यस्तै भयो भने
कालो हुन्छ। अनि त काम छैन, अनि त कालो हुन्छ।
गाह्रो पर्छ। ए नानीको लाउनुहोस्, अलि ढक्कन लगाएर राख है।
नगर कप फुट्ला अरे। यता चाहिँ नानीको साइकल छ, त्यता सर्प छ, सर्प कलर चाहिँ यस्तो छ। तर यता माथि नै कलर भइसकेको छ व्हाइट। म देखाउँछु त्यस्तो छ।
के भयो? अब माथि भेडामा दुलोबाट निकाल्ने होइन, योपट्टि निकाल्नु पाएको नि।
खाएको देखाइदिउँ न के खा नानीले आमुई खै देखाइदिउँ।
सिसा फुट्ला फेरि,
दिशा होइन, बत्ती फुट्ला विचार गर्ने।
बत्ती फुट्ला फेरि।
हजुर
यता चाहिँ दाइले बाहुबली देखाइसकेका छन् त।
हत्तेरिका यो त निक्लिनै मान्दैन गाइज।
त्यो बाहिरको भाँडा झिकाउन पहिला मैले माथिको माकुरो झारेको भाँडा पो झिक्न पर्छ।
गरुङ्गो छ है। को कोला छ
यो मुढाले नि बाटो छेकेको छेकै गऱ्यो, मलाई 10 पल्ट 15 पल्ट बाटो छेक्यो, त्यही भएर म यसलाई तल लाउँदैछु।
त्यो तारमा चेप्नु हो।
यो मुढाले मलाई धेरैपल्ट बाटो छेक्यो, त्यति भइसक्यो भने बाटो छेक्यो।
उतै चौतारामा गाइस पिङहालले चाहिँ टायर लिएर छन्।
टायर भित्राइदियो।
म चाहिँ भ्लगर हो, देख्न सक्नुहुन्छ। त्यता चाहिँ सामानहरू तलाइसके।
बाबा राख।
यो चाहिँ पुस्दै हुनुहुन्छ भाउजूले। नानी चाहिँ आएको छ। त्यता साइकलहरू छ, भित्र कलर पेन्ट छ।
यसरी डब्बाहरू अन्त सबै लाइट लाग्छ अनि सब पुटपास बनाएर मात्रै झिक्नु।
यो लाइट बिग्रेको लाइट हो कि घरको लाइट हो?
त्यस्तो छ घर नि। माथि चाहिँ पेन्ट गरेर आइसक्नु भयो।
ल गाइस, यो चाहिँ हामीले खाने बियर हो। हामीले
यता चाहिँ कागती छ, खतरा प्योर हो।
चाहिँ हामीले दसैँमा पार्टी हान्न लिएर आएको। अहिले पार्टी हान्ने बेला भएको छैन, पार्टी हान्ने बेलामा हामी पार्टी हान्छौँ।
दसैँको लागि पहिले रेडी भइसक्यो हाम्रो चाहिँ। यहाँ यति छ।
बियरहरू लिएर आएर टन्नै राखिसक्यौँ हामीले।
नानीको साइकल हो। उ त्यो चाहिँ नानीको बाबाले विदेशबाट पठाइदिनु भएको, नानीले लिएर आउनु भएको। यो चाहिँ नानीको नक्कल छ त विदेशबाट ल्याइदियो। नानी चाहिँ हाँस्देऊ न, हाँस्देऊ न त पुग्ले।
यो चाहिँ हाम्रो दसैँमा खसी काट्ने खुडा हो गाइस।
त्यो चाहिँ हाम्रो दसैँमा खसी काट्नेहरूले छम्म छिनाउने उद्देश्य छैन अहिले। उद्देश्य भने चाहिँ दामी देखिन्छ, तर अहिले नउद्याएर यस्तो भएको गाइस।
उद्यान खतरा लाग्छ यो फेरि। अनि ल्याइसकेको छु कलर भने अरू देखाउनै बाँकी छ।
मलाई के थाहा कुन लाउने हो, लिएर आउँछौ।
लाउने होइन, पुग्ने त्यो भित्तामा।
ए यता गोठा त्यसो भए त।
त्यता चाहिँ नानी स्केट खेल्दै आएको छिन्। र गाइस, नानी चाहिँ खतराले खेल्छिन्। नानी यसो गीत नि बज्छ नि है, गीत नि बज्छ है। गीत बजाइदेऊ त ल, देखाइदिउँ। गीत बजाइदेऊ त ल, देखाइदिउँ। गीत बजाइदेऊ त पुन्टु। कहाँ गीत बजाउनु ठाउँ कहाँनिर होला? यता तान्दियो, यता यता तान्दियो त्यसलाई। यसो चाहिँ झिलमिली बज्छ गाइस। खोइ यहाँ अँध्यारोमा लिएर आउन। यसलाई यसरी राख, सिधा बनाऊ यसलाई।
यो हामीले पालेको सर्प हो।
यो चाहिँ हामीले पालेको सर्प हो। यसले चाहिँ हामीलाई चाहिँ केही नि गर्दैन, अरू आयो भने चाहिँ टोक्छ। उही सर्प लगाइदिउँ सर्प।
हेलो गाइज, फाइनली हामीले घरमा पेन्ट गरेर चाहिँ भ्याइयो। अब ढोकामा पेन्ट गर्न बाँकी छ, ढोकामा चाहिँ बाँकी छ। अनि आज हाम्रो आजको खाजाहरू हाम्रो बाहिर पाक्दैछ, भित्र कलर लाग्दैछ, अहिले पनि भ्याइसकेको छैन। त्यसको लागि हाम्रो चाउचाउ बन्दैछ। खाजा चाहिँ